सा नि ध प म प ग म प म ग म ग रे सा। सा नि ध प म प ग म प म ग म ग रे सा नि रे ग रे ग म प ध प म ग म ग रे सा ग ग रे ग रे सा नि सा नि रे ग रे ग रे सा ग रे म ग प म ध प नि ध प म ग रे सा। नमस्कार, म हुँ सौगात सायर। म आज तपाईलाई सङ्गीत साधना गर्दा सङ्गीत साधनाको पहिलो दिन सा अथवा ओम ती सातै स्वरहरूको रियाज गर्दा हामी के कुरामा ध्यान दिने, यसको बारेमा म तपाईलाई आज जानकारी दिँदैछु। यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब र नजिकै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला ताकि सङ्गीत सम्बन्धी भिडियोहरू तपाईसँग छिटो आओस्। म आज तपाईहरूलाई सङ्गीतको सबैभन्दा पहिलो स्वर सालाई कसरी उच्चारण गर्ने, पहिलो दिन तपाईँ रियाज गर्न खोज्दै हुनुहुन्छ भने तपाईले सालाई सबैभन्दा ठिक गर्नुपर्छ। त्यसको बेसमा बसेर अन्य स्वरहरू सही प्रकारबाट सुर लाग्ने गर्छ। त्यसकारण म आज तपाईलाई सा कसरी गर्ने, तपाईसँग सबैभन्दा पहिला राम्रो प्रकारको एउटा हार्मोनियम हुनु जरुरी छ, जुन हार्मोनियम सही सुरमा होस् र सही आवाजमा होस्। म आज तपाईलाई यो यहाँबाट पनि केही देखाउन चाहिरहेको छु। तपाईँले यसरी देखिरहनु भएको छ, यहाँ तीनवटा छ, यहाँ दुईवटा छ, यहाँ तीनवटा छ, यहाँ दुईवटा छ। यसरी यहाँ दुईवटा जुन छ सबैभन्दा यो सबै यहाँ सबैभन्दा लेफ्टमा यहाँ छ, यो लेफ्टको यो मध्ये यहाँ जुन सब यो जुन लेफ्टमा यो छ यो चाहिँ सा हो। यो दुईवटा कालो जुन छ अथवा दुईवटा सबभन्दा पहिलो कालोबाट सबभन्दा पहिलो अथवा या दुईवटा तीनवटा मध्येको दुईवटाको लेफ्टमा जुन छ यो चाहिँ सा हो। यसलाई सा मानिकन सा रे ग म प ध नि पुनः फेरि सा कन्टिन्यू हुन्छ। त तपाईँले सबभन्दा रियाज गर्नुभन्दा पहिलो यो सा, त्यसपछि 2 3 4 5, पाँचौँ नोट प र फेरि आठौँ नोट सा, यो तीनवटा नोटलाई तपाईँले थिच्नुहोस्। यसरी तपाईँले तीनवटा नोटलाई यसरी थिच्नुहोस् र यसरी तीनवटा नोटलाई थिचिसकेपछि यहाँ एउटा संयुक्त आवाज आउँछ। यसरी यसरी आउने तीनवटा आवाजमा एउटा सा मूलभूत स्वर सुनिएको हुन्छ, त्यसमा ध्यान दिनुहोस् र यहाँ तपाईँले स्वर लगाउनुहोस्। सा यो गर्नुहोस्। अब यहाँ सा प सा थिच्दाखेरि एउटा प को स्वर आइरहेको हुन्छ, सा पहिलो स्वर, फेरि आठौँ स्वर अथवा लास्टको स्वर जुन तपाईँले यो औँलाले थिचिरहनु भएको हुन्छ त्यो सा यो आउँछ, सा यो आइरहेको हुन्छ। यी दुवै स्वर एउटै हुन्, फरक यति हो, एउटा हाई पिचबाट हुन्छ, तिखो स्वरमा हुन्छ, एउटा मोटो हुन्छ, आखिर दुवै स्वर एउटै हुन्। अब त्यो बिचमा तपाईँले जुन दोस्रो नोट लिइरहनु भएको छ, यसो गर्दा यो इन्डेक्स फिङ्गरले त्यो प हो अथवा साबाट पाँचौँ नोट प हो, सा सा अनि पाँचौँ नोटको प बजिरहेको हुन्छ। त्यहाँ तपाईँको सा प सा यी तीन नोट बजेका हुन्छन्। यहाँ तपाईँले पलाई होइन सालाई चिन्नुपर्ने हुन्छ र त्यहाँ सा यो पत्ता लगाउनुहोस् र आवाजमा गमक आउने गरी, आवाजमा गायकको आवाजमा एउटा प्रकारको गमक गुर्राट हुनु जरुरी हुन्छ। मोटो र पातलो दुवै प्रकारको गुर्राट आवाज, गमक भएको आवाज हुनलाई राम्रो मानिन्छ र त्यो गुर्राट हुन जरुरी छ। गमक सहितको आवाज तपाईँले साबाट निकाल्ने सा यो गर्नुपर्छ। र आवाज हाम्रो तीन स्थानबाट आउँछ, नाभिबाट, छातीबाट र गलाबाट। तपाईँले नाभिको आवाज निकाल्नु पर्ने हुन्छ। त्यसै गरी रियाज गर्दाखेरि हामीले जुन सास लिन्छौँ हामीले पेटमा लिनुपर्छ, छातीमा होइन। त यो गर्नु हुँदैन, किनकि छातीको सासलाई हामीले लामो समय रोक्न सक्दैनौँ। र तपाईँ कुनै पनि वस्तु, गह्रौँ वस्तु उचाल्न पर्यो भने तपाईँले सास कहाँ लिनुहुन्छ? पेटमा लिनुहुन्छ, छातीमा लिनुहुन्न। किन पेटको हावाले हामीलाई शक्ति दिइरहेको हुन्छ र हामी कन्ट्रोल पनि गर्न सक्छौँ जति बेर रोक्न चाहन्छौँ। त्यसकारण तपाईँले रियाज गर्दाखेरि आवाजलाई पेटमा लिनुहोस् या पेटमा लिनुहोस् र योबाट गर्नुहोस्। यसरी तपाईँले पेटमा सास खिच्नुहोस् र बिस्तारै तपाईँले बाहिर आवाज धकेल्नको निम्ति हावा फाल्नुहोस् र त्यो हावा तपाईँले बिस्तारै एक लेभलमा फाल्नुहोस् र सा गर्नुहोस्। सा। अब यहाँ तपाईँले ध्यान दिनुपर्ने के कुरा छ भने आवाज तपाईँको गलाबाट मुखबाट निस्कँदा केवल आवाज मात्र निस्कनुपर्छ, हावा होइन। जस्तो कसैले सा यो गरिरहनु भएको हुन्छ, त्यो नगर्नुहोस्। जब सास फाल्छौँ त्यो सास फाल्दा आवाजलाई पनि निकाल्नु पर्ने हुन्छ। सा न कि सा यो होइन। त्यो गर्दाखेरि गलत आवाज आउँछ, तपाईँको हावा बढी लिक हुन्छ र तपाईँको आवाज कम समय आउँछ। त्यो गर्दाखेरि तपाईँले धेरै बेरसम्म सासलाई रोकिसक्नु, आवाज निकाल्न सक्नुहुन्न। त्यस कारण तपाईँले हावा निक्लने क्रम र आवाज निक्लने क्रम एकैचोटि हुनुपर्छ, यानि कि तपाईँको हावालाई पुरै तपाईँले आवाज निकाल्नको निम्ति युज गर्नुपर्छ, कहीँ पनि हावा तपाईँले लिक हुनुहुन्न। अब तपाईँलाई यसको निम्ति उदाहरण तपाईँले सही गरिरहनु भएको छ कि नै भनेर भन्नु पर्यो भने एउटा क्यान्डल बाल्नुहुन्छ, यहाँ क्यान्डल बाल्नुहुन्छ, क्यान्डलको जुन ज्योति जुन बलिरहेको हुन्छ त्यो ज्योति बलिरहँदा तपाईँ यहाँ राखेर यसरी गर्नुहुन्छ, सा सा गरिरहँदाखेरि त्यो ज्योति हल्लिनु हुँदैन। भनाइको मतलब तपाईँको हावा मुखबाट अलिकति पनि बाहिर लिक भएको हुनु हुँदैन। तपाईँको जति पनि हावा हुन्छ त्यो सबै सामा खपत भएको हुनुपर्छ। यस प्रकारले तपाईँले रियाज गर्नुपर्ने हुन्छ। सा यो हावा कहीँ पनि लिक नहोस् र पुरा आवाज आओस्। अब अर्को रहन्छ, तपाईँले सा हाम्रो आवाजको बनावटमा तपाईँको आवाज कति मोटो छ, कति पातलो छ, कति गमक छ, यसको निम्ति फेरि के हुन्छ भने तपाईँको मुखको बनावट भित्रपट्टि तपाईँको भ्याकुम बक्स कत्रो छ, कसरी तपाईँले त्यसलाई लिनुहुन्छ त्यसमा पनि भर पर्छ। तपाईँले सा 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 अथवा सा अथवा सा कसरी गर्नुहुन्छ, किनकि यो स्पिकर हो, भित्रको स्पिकर हो। जस्तो तपाईँको एउटा स्पिकरलाई तपाईँले एउटा बक्समा राख्नुहुन्छ त यसको आवाज चेन्ज हुन्छ, स अर्कै हुन्छ, सा अर्कै हुन्छ। त यसलाई तपाईँ एउटा स्पिकर क्रिएट गर्नुहोस् मुखलाई। त कसैले भन्नुहुन्छ धेरै मुख सा यसो गर्दा तपाईँको आवाजमा गुर्राट जुन हुन्छ, गमक जुन पर्नुहुन्छ त्यो हुँदैन। त अर्को स यो गर्दाखेरि तपाईँको सही प्रोनाउन्सिएसन हुँदैन। सा सा एक औँलीको बराबर सा यो चाहिँ गर्नुहोस्, न कि स न कि सा, यो पनि होइन। यसलाई तपाईँ नर्मली यसै सा स्वाभाविक प्रकारले तपाईँ कसरी बोल्दा कसरी बोल्नुहुन्छ स्वाभाविक गर्नुहोस्। तर यसरी सा यो गर्नुहोस्। अब अर्को रहन्छ, तपाईँले सकेसम्म रियाज गर्नुभन्दा अगाडि ओम शब्दलाई लिनुहोस्। यसमा अब ओम भन्दा बित्तिकै हिन्दू धर्मको प्राय बनेको हुन्छ, त्यस कारण कतिपय अन्य मुस्लिम धर्म मान्नुहुने, क्रिस्चियन धर्म मान्नुहुने फेरि यो हामी गर्दैनौँ भन्ने पनि सवाल आउँछ। यहाँ यो सङ्गीतमा तपाईँले कुनै धर्मलाई इन्क्लुड नगर्नुहोस्। सङ्गीत भनेको एउटा इन्टरनेसनल ल्याङ्ग्वेज हो, इन्टरनेसनल थिङ्क हो, यो सबैको निम्ति अपरिहार्य चिज हो। यसमा कुन धर्मको, कुन भाषाको, कुन भेषको यसको कुनै मतलब हुँदैन, यसलाई धर्मसँग नजोड्नुहोस्। मैले केवल रियाजको लागि मात्रै भनिरहेको छु। ओम शब्द, यसमा ओ उ म ओम हुन्छ, ओम। त यसले पनि यहाँ भाइब्रेट गरिरहेको हुन्छ। सबैभन्दा पहिला तपाईँले ओमको प्रोनाउन्सिएसन गर्नुहोस्। ओम। अब हेर्नुहोस्, तपाईँको मुख बन्द हुन्छ र भित्रको भ्याकुम बक्स जुन तपाईँको बक्स जुन छ त्यो खुलिरहेको हुन्छ ओममा। ओम यस्तो हुँदैन, यो गराउनुहुन्छ, ओ भित्रको भाग जुन हुन्छ खुल्दछ। ओम त्यो एक प्रकारको गुर्राटको आवाज निकाल्नुहोस्। ओ। अब त्यो गरिरहँदाखेरि तपाईँले एकदम पूर्णतया तपाईँ आवाजलाई सुन्नुहोस्, कहीँ तपाईँको आवाज हल्लिएको त छैन, कहीँ तपाईँको आवाज टुक्रिएको त छैन। त एउटा योग विधि जस्तै हो। तपाईँ ध्यानले आँखा बन्द गर्नुहोस् र ओम गर्नुहोस्। यो गर्नुहोस् र त्यस पछाडि फेरि सा पनि गर्नुहोस्। सा ओ, यो दुईवटैको तपाईँ एकपटक धेरै लामो समयसँग धेरै पटक मेनी टाइम्स तपाईँले ओम गर्नुहोस्, फेरि मेनी टाइम्स फेरि सा गर्नुहोस्। यसले तपाईँको आवाजमा एक प्रकारको गर्माहट पैदा हुन्छ, न कि एकैचोटि सा रे यस्तो नगर्नुहोस्, यसले तपाईँको गला फाट्न सक्छ। तपाईँको आवाजलाई गर्मी प्रदान गर्नको निम्ति पहिला ओम गर्नुहोस्, सा गर्नुहोस् र बिहानमा सबैभन्दा लोपट्टि लिएर जानुहोस्, साँझमा सबैभन्दा जति सक्नुहुन्छ हाई लिएर जाने कोसिस गर्नुहोस्। यसले तपाईँको लो र हाई नोट दुवै डेभलप हुन्छ। अब रह्यो एउटा यसमा अब स्वरको फेरि सा र ओम गरिरहँदा अर्को हुन्छ सस्टेन नोट अथवा इन्डिङमा तपाईँ जाँदाखेरि जस्तो तपाईँको सास सकिन्छ, यसै यहाँ हेर्नुहोस्, जस्तो हार्मोनियममा पनि के गर्छ भन्दा न कि एकैचोटि यस्तो सकिँदैन, क्रमशः एरो भएर जान्छ त सुईको टुप्पा जस्तो अथवा तीरको टुप्पा जस्तो ठुलोबाट भी सेपमा नोक हुँदै जान्छ, पोइन्टेड हुँदै जान्छ। त तपाईँको आवाजलाई पनि के हुन्छ भने क्रमशः सानो बनाउँदै लिएर जानुहोस्, न कि सा यस्तो नगर्नुहोस्। सा कति लामो समय सक्नुहुन्छ, जब सास सकिन्छ त्योभन्दा 4-5 सेकेन्ड अगाडि नै तपाईँले सानो स्वर बनाउँदै जानुहोस्, तर हल्लिन कहीँ नदिनुहोस्। सा यो गर्नुहोस्, सानो बनाउँदै टक्क सक्नुहोस्। यसलाई भनिन्छ सस्टेन, किनकि हरेक गीतहरू सस्टेनमा एन्डिङ हुन्छ। गाउनुहुन्छ तपाईँ जस्तो तिमी फुल्यौ कतै, हेर्नु सस्टेन, म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। ल हेर्नुहोस् त, हर गीतको इन्डिङमा सस्टेनमा जानु, न कि फुल्दो रहेछ यसरी छोडिँदैन, त्यसलाई सस्टेनमा हामीले हर ठाउँमा छोड्ने गर्छौँ। त्यसले गर्दाखेरि तपाईँ यदि तपाईँको अभ्यास सस्टेनमा राम्रो छैन भने फेरि तपाईँको इन्डिङ नोटमा जाँदाखेरि तपाईँको स्वर फुल्दो रहेछ हुन थाल्छ, या त फुल्दो रहेछ यतातिर गएको हुनसक्छ, सुर अलग जान सक्छ, त स्वर हल्लिन सक्छ, त्यसमा सस्टेन भनिन्छ त्यसलाई। त तपाईँले अर्को सा अथवा होम गर्दाखेरि जब सास सकिने इन्डिङ पोइन्ट हुन्छ त्यहाँभन्दा अगाडि 4-5 मिनट अगाडिबाट तपाईँले सानो एरो बनाउँदै लगेर इन्डिङ गर्नुहोस्। यी कुराहरूले तपाईँले साको रियाज गर्दा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि अब बल्ल अब गर्नुहुन्छ यसरी यसरी सक्नुहुन्छ, अथवा सालाई गर्दाखेरि सा यसरी गर्ने गर्नुहोस्। यो धेरै पटक तपाईँले गर्नुभयो भने हुन्छ तपाईँको आवाजमा एउटा गुर्राट आउँछ, तपाईँको आवाज नहल्लिने हुन्छ र त्यसपछि बल्ल क्रमशः अगाडि बढ्नुहोस्। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यो सिधा प्रकार हो तपाईँले रियाज गर्ने है। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यो पहिलो चरणको हो, यो सिधा, यसमा हरकतहरू दिने काम त अझै बाँकी हुन्छ। यसलाई अब अर्को यसको रूपमा बताउँछु। सादेखि सासम्म आठै स्वरहरू तपाईँले स्पिडमा गर्नुभयो भने एकै सासमा भेट्छ। यदि तपाईँले स्लो गर्नुभयो भने, विलम्बित लयमा गर्नुभयो भने फेरि एकै सासमा भेट्दैन। त अब यसलाई कहाँनिर सास लिने त? चार चार स्वरको गुच्छा बनाउनुहोस् अथवा त्यसलाई जडफ गर्ने पनि भनिन्छ। सा रे ग म प ध नि सा 8 स्वर हुन्छ, यानि कि यहाँ पनि सा, अन्तिममा पनि सा रिपिट भएको कारणले 7 स्वरभन्दा फेरि 8 स्वर हुन्छ। यसै त स्वर 7वटा हुन्छन्, सा रे ग म प ध नि, तर सा फेरि रिपिट हुँदाखेरि 8 स्वर बन्छ। यसरी यतापट्टिको पूर्व भाग सा रे ग म यो पूर्वाङ्गवादी भाग हो, प ध नि सा यो उत्तराङ्गवादी समूह हो। त सा रे ग म पूर्वको एउटा समूह बनाउनुहोस्, उत्तरको एउटा समूह बनाउनुहोस्। त सा रे ग म प ध नि सा, सा रे ग म प ध नि सा अथवा सा रे ग मलाई एउटा समूह गराउनुहोस् अनि सास लिनुहोस्, फेरि प ध नि सा, फेरि सास लिनुहोस्, सा नि ध प, फेरि सास लिनुहोस्, म ग रे सा, फेरि सास लिनुहोस्। यसरी सा रे ग म, अब सास लिनुहोस्, प ध नि सा, अब सास लिनुहोस्, सा नि ध प, सास लिनुहोस्, म ग रे सा। यो चार चार स्वरको गर्नुभयो। यदि तपाईँको सासले भेट्छ र स्पिडमा गइरहनु भएको छ भने फेरि एकै सासमा सा रे ग म प ध नि सा, अब सास लिनुहोस्, सा नि ध प म ग रे सा, योभन्दा स्पिड गरिरहनु भएको छ, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सास लिनुहोस्, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, यसरी सास लिने गर्नुहोस्, ठिक छ। अब फेरि नि हानेर सपोज तपाईँ सा, यसमा पुरा सास खुल्छ, रे मा अर्ध खुल्छ, ग पुरा खुल्छ, म अर्ध खुल्छ, प पुरा खुल्छ, ध अर्ध खुल्छ, नि यसमा त एक चौथाइ मात्र खुल्छ, नि सा। हेर्नु तपाईँलाई सा उच्चारण गर्दा पुरा सास खुले जस्तो लाग्छ, तर रे अलिकति ताला लागे जस्तो लाग्छ तपाईँलाई उच्चारण गर्दाखेरि। ग खुल्दछ, पुरा जस्तो इजी हुन्छ तपाईँलाई। म अलिअलि बन्द भएको आवाज थोरै पुरा खोले जस्तो तपाईँलाई लाग्दैन। प पुरा खुल्दछ आवाज, ध अलिअलि बन्द हुन्छ, नि अब यसमा धेरै भाग लक हुन्छ। तपाईँले नि यानि कि तपाईँको आवाज यो के हुन्छ, नोजल हुन्छ, नाके स्वर आउँछ। त्यसमा तपाईँको आवाज कहाँबाट आएको छ, नि। अब तपाईँ नाक बन्द गरिदिनु भयो भने तपाईँको आवाज आउँदैन, कम आउँछ आवाज, त्यहाँ नोजल टोन भन्छ यसलाई। नि भनेको नि, नि। अब तपाईँको नाकको प्वाल त सानो हुन्छ, त तपाईँको आवाज निकाल्दाखेरि तपाईँको भोल्युम कम आउँछ। त्यस्तो बेलामा गाउँदाखेरि पनि तपाईँले, गाउँदाखेरि पनि यो माइक सपोज मानेर हेर्नुहोस्, गाउँदाखेरि पनि तपाईँको यसरी यहाँ जुन गाउनुहुन्छ यसमा त यसो गाउँदा नि त निको जहाँनिर प्रोनाउन्सिएसन आइरहेको हुन्छ, पानी हुन्छ नि त, त्यस्तो उच्चारणमा तपाईँले नाकको जुन पुवाल हुन्छ त्यसलाई अलिक माइक्रोफोन मुखलाई भन्दा नाकलाई बढी ओ पानी, त यसमा नाकलाई तपाईँले माइक्रोफोन नजिक लानुपर्ने हुन्छ। त्यस कारण तपाईँले निमा जाँदाखेरि धेरै गायक गायिकाहरूको बेसुरा हुने सम्भावना हुन्छ। त्यो अवस्थामा तपाईँले ध्यान केन्द्रित गर्नुपर्छ त पुरा शक्ति नितर्फ लिएर जानुपर्छ। सा पुरा भोकलमा आइरहेको छ, नि त अलिकति पञ्च गर्न पर्ने हुन्छ, किन हावा तपाईँ बढी फ्याँकिरहनु भएको हुन्छ, तर हावा निस्कने जुन ठाउँ हुन्छ पुवाल सानो हुन्छ नाकको, त फोर्स गर्नुपर्छ नि, त भोल्युम पनि यताको र उताको कम नहोस्, एउटा इक्वलमा लिएर त्यो तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यो एउटा भयो। अब अर्को, धेरै दिन तपाईँले रियाज गर्दा फेरि तपाईँले अब केही हरकतहरू लिन सक्नुहुन्छ। खास गरिकन हरकत कहाँ के हो त्यो म अर्को लेसनमा लिन्छु। तपाईँले हरकतहरूलाई कसरी लिने, त्यसमा खड्का मुर्की यी कुराहरू हुन्छन्। खड्का मुर्कीहरूलाई तपाईँले लिनुपर्ने हुन्छ, मिड स्वरहरूलाई तपाईँले लिनुपर्ने, कर्ण स्वरहरूलाई कसरी लिने। एउटा गायक राम्रो आवाज बनाउनको निम्ति, तपाईँले लयकारी बन्नको निम्ति तपाईँले कर्ण स्वर, मुर्की, खड्का र मिड, यी चार स्वर, चार प्रकार तपाईँको गलामा एकदम आउन पर्फेक्ट जरुरी हुन्छ। खड्का, मुर्की, मिड र कर्ण।
यी प्रकार चार प्रकारको शैली जुन हुन्छ त्यो तपाईले मजासँग गजबसँग राम्रो तरिकाले गलामा लिन सक्नुभयो भने फेरि तपाईको आवाजमा हरकतहरू एकदमै राम्ररी आउन सक्छ। जब मान्छेले हरकत गर्छ नि, जब यो बडै प्रकारको जुन आलापमा हामीले हरकतहरू लिने गर्छौँ त यो हो मिड, खड्का, मुर्की, कर्णस्वरहरूलाई हामीले हरेक ठाउँमा प्रयोग गरिरहेका हुन्छौँ। त्यो के हो, त्यो कसरी लिनुपर्छ, त्यो अगाडिको लेसन अर्को भिडियोमा म तपाईँलाई बताउनेछु। त्यसमा तपाईँले सामान्यतया आरोह अवरोह गरिरहँदाखेरि कहीँ कहीँ तपाईँले हरकतहरू सुरुबाट लिँदै जानु। सा सिधा म तपाईँलाई पहिला सुरुमा गर्छु। सा रे ग म प ध नि सा सा नि द प म ग रे सा। अब यो सिधा प्रकार हो। यो तपाईले धेरै बेरसम्म यसरी सिधा गर्ने गर्नुहोस्। जब तपाईको आवाजमा लचकता आउन थाल्छ फेरि केही यो साबाट रेमा जाँदा सा रे रे सा रे। अब यहाँ कर्ण स्वर युज भइरहेको छ, कसरी युज भएको छ त्यो म अर्को भिडियोमा बताउँछु। सा रे सा रे ग म प ध नि सा। अब यहाँबाट एउटा खेलाउनुहुन्छ अब सा, हेर्नुहोस् यहाँ अथवा सा नि ध प म म ग रे सा। हेर्नुहोस् कस्तो मिठो लाग्यो। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यसलाई अलिकति स्पिड सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। अब यो गरिसकेपछि फेरि तपाईँ अर्को एक चरण हुन्छ, यसलाई आकारमा गर्नुहोस्। अ आ इ ई हाम्रो स्वरवर्ण हामी पढ्छौँ नेपालीमा। अ आ इ के हुन् त? यी स्वरवर्ण हुन्। यसमा हामीले तपाईँलाई समय मिलेसम्म अ आ इ उ ए ओ ख्याल गर्नुहोला, अ आ इ उ ए ओ यी सबै स्वरहरूमा स्वरवर्णमा तपाईँले रियाज गर्नुपर्ने हुन्छ। जस्तै यसलाई आकार भन्छ, जस्तै आ सा रे ग म प ध नि सा सा नि द प म ग रे सा। यसलाई तपाईँ आमा गर्नुहोस्। आ आ आ आ। अब यसलाई इमा गर्नुहोस्। इ इ इ इ। एवं रीतिले तपाईँले उ ए ओ ओ मा यस सबैमा तपाईँले हरेक दिन गर्नुहोस्। यो गर्नुभयो भने तपाईँको आवाजमा बारिकीपन आउँछ, सुधार हुन्छ, मिठास आउँछ, नसुक्ने हुन्छ। जति घन्टौँ गाए पनि तपाईँले नसुक्ने हुन्छ। यो तपाईँको पहिलो लेसन हो।
तपाईँले सुरुको बिगिनिङ लेसन भनौँ न, सुरुवातको पिरियडमा तपाईँले गर्नुपर्ने यी कुराहरू। यो भिडियो पनि धेरै लामो भइसकेको छ, त्यसले गर्दाखेरि बाँकी कुराहरूमा तपाईँलाई अर्को लेसनमा सुनाउँदै जानेछु। मलाई फलो गर्नुहोला, हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला र सङ्गीत सम्बन्धी कुनै पनि कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो लुम्बिनी कला केन्द्रमा तपाईँले सम्पर्क गर्नुहोला। Thank you very much. जय सङ्गीत।